अब यहाँ हेर्नु त के होला यो भनेको, हेर्नु त यो तपाईँहरूलाई निमोनिक्स है। एफबाट के होला साथीहरू, हिजो पनि पढेको छ त यो त साँच्ची। फरवार्ड स्टडी हो, फरवार्ड स्टडी भनिन्छ। एलबाट ल तपाईँहरूले फास्ट फास्ट भन्नु त,
Longitudinal
study. अनि
incidence study.
Incidence study.
Incidence study हो। त्यसै गरी
Prospective study.
Prospective study. Prospective study भनेको त फरवार्ड लुकिङ अथवा फरवार्ड स्टडी भनेर भनिन्छ है त। ल अनि
Study.
Study.
Follow up study हो। अनि एमबाट Most preferred study भनेर अघि हामीले भन्ने हो।
Most study.
कति नाम रहेछ हेर्नु त, झुक्क्याउनलाई अब लङ्गिट्युडनल भन्नेलाई के हो के हो होइन, गाह्रो नमान्ने है त। लङ टर्म स्टडी भनेर नि भनिन्छ फाइनल्ली है त। यसो एनालाइसिस पनि गर्ने है। फरवार्ड भनेपछि अब कज टु इफेक्ट होइन, यो कज भयो भने इफेक्ट के हुन्छ भनेर हेर्ने रहेछ भन्ने खालको जस्ता कुराहरू छन्। कज टु इफेक्ट हेरिने रहेछ, सँगसँगै ल्याएर के हेरिन्छ त यसमा है त भन्दाखेरि रिस्क फ्याक्टर टु आउटकम भनेर पनि भनिन्छ भन्ने कुराहरू चाहिँ छ है त।